न्यु इयर। सबैजना घरमा बस्नु होला, स्वस्थ रहनु होला, घुम्नु नजानु होला, घरमै रमाइलो गरेर खानु। न हौ, यहाँ फेरि फोटोसुट भएको अरे, के भन्नु र। कोर्ने पनि मोना नै हो। अनि यो सिकाइदियो मोनाले, यो बनाएर खुवाउने अरे हामीलाई, शोभा र मलाई, अन्धा दिदी र सन्जा दिदी भएर। हाम्रो चाहिँ यहाँ मोमो होइन। यहाँ चाहिँ दिदीले सिकाउँदै हुनुहुन्छ। केही ल्याइन, सामान चाहिँ केही थिएन। 50वटा भन्दा बेसी त बेच्नु भयो होला नि तपाईँले। यो बोली न, के साह्रो रिसाएको छ क्या हौ फेरि। जहिले रिसाउँछ हो त फेरि। म चाहिँ आज तिमीहरूले मलाई खानु बोलाएको, पाहुना बोलाएको, म काम गर्दिनँ है भनेको थिएँ। 1, 2, 3, go! Hello and नमस्ते गाइस, तपाईँलाई फेरि पनि स्वागत छ मेरो अर्को न्यू डे न्यू भ्लगमा। अनि आज तपाईँसँग म आइसकेको छु नयाँ भ्लग लिएर। अनि आज चाहिँ म धेरै दिन भएको थियो नि त भ्लग नगरेको, तर यो भिडियो चाहिँ अब मैले लगाएको 2 दिनमै लाउँछु होला। तर त्यो जुन मैले लगाइरहेको छु नि, हिजो लगाएको थिएँ एउटा भ्लग, त्यो भ्लग चाहिँ मैले अस्ति गरिसकेको थिएँ होइन। त्यहाँदेखि मैले भ्लग एडिट गरेको थिइनँ र अल्छी लागेर लगाएको थिइनँ। अनि अस्ति लगाएँ, हिजो कि अस्ति लगाएँ होला। अनि एकैचोटि आज कन्टिन्यू गरिरहेको छु। अस्ति भ्लग मेरो बुढा गएको दिनदेखि भ्लगै बनाएको थिइनँ। मेरो बुढा चाहिँ एक हप्ता भइसक्यो जानुभएको, तर मैले भ्लग बनाएको थिइनँ त्यहाँ पछाडि। अनि एकैचोटि एक हप्ता बादमा बनाउँदैछु। तर मेरो भ्लग चाहिँ मेरो युट्युबमा चाहिँ धेरै दिन भएको छैन भ्लग लगाएको चाहिँ, तर त्यो भ्लग चाहिँ पुरानै लगाएको थिएँ होइन, एक हप्ता अगाडिको भ्लग लगाएको थिएँ। अनि आज एकैचोटि भ्लग गर्दैछु। आज चाहिँ जागर चलाएर भ्लग बनाउँदैछु। अल्छी लाग्छ क्या, अनि त्यही भएर भ्लग पनि बनाएको थिइनँ। अनि फोन पनि बिग्रिरहेछ, घरिघरि आवाजै सुन्दैन, अनि त्यही भएर अनि त्यो गाइज भ्लग स्टार्ट गरेको। अनि कस्तो हुन्छ देखाउँछु तपाईँलाई, आज दिनभरि म के गर्छु होइन। त्यो गाइस अहिले एकछिनमा भेट्छु ल। अनि मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, नयाँ हुनेले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि त्यस्तै छ। अनि हाम्रो मम्मी चाहिँ यहाँ एक्सर्साइज गर्दै हुनुहुन्छ, बेसी मोटाउनु भयो अरे। त्यो बाई बाई, एकछिनमा भेट्छु। सो गाइस, म चाहिँ एकछिन सिएसटी गएको, घाम त कस्तो कडा लागेको। सिएसटी कस्तो कडा घाम लागेको। हजुर छैन कहाँनिर? दुइटैमा छैन? ए कस्तो कडा घाम लागेको। त्यो हेर्नु कस्तो घाम लागिरहेछ गाइजहरू, मौसम हेर्नु त है।
पनि आएर ल्याइदिन्छ
छिङ्रेको उहीँ नजिकै छ नि त सिएसटी। अनि मेन त यहाँ सन्चा दिदीको सामान किन्ने अरे। उयो सन्चा दिदी छिटै नै कमिङ सुन जाँदैछ, सायद एक हप्ताभित्र जानुहुन्छ होला है।
हेरौँ।
अब भाइ दाइको कहिले आज होइन इन्टरभ्यू? ए मङ्गलबार बुधबार। अनि अलिअलि सामान किनेर लाने अरे सिएसटीबाट। तपाईँ फेरि के गर्दैछ? खै सुत्दै छैन बिन्दास। घाम चाहिँ लाग्यो क्या, दसवटा घाम लागेको छ आज चाहिँ।
कहाँ हावा चल्दैछ होला नि,
गर्मी के साह्रो भएको,
लुगा लागेको होला नि।
कालै कालो लगाएर हिँडिरहेको छु म त सेतै। यहाँ कालो, सुरुवाल पनि कालो, कालै कालो, गर्मी भएर मरेँ। त्यो गाइस उहीँ हो सिएसटी, अहिले भेट्छु ल। सामान चाहिँ खराब छैन कुनै। अनुहरू पनि गइस, अनुहरू पनि जाने भनेको थियो, गइसक्यो होला, अनुहरू पुगिसक्यो होला। आया बोलाउँदै थियो नि नानी, नानीको आमा रेडी हुँदा ढिलो भयो हाम्रो चाहिँ। त्यो बाई बाई, अहिले भेट्छु। हेर्नु न मस्त सुतिरहेछ नानी। हेर्नु न हाम्रो सिएसटी यहाँको छ, सामान छ कि छैन चेक गर्नु गएको छ। आया गल्यो, यहाँ छ एउटा नि, उपर एउटा छ, नजिक नजिक छ क्या दुई ठाउँ। खोकी लागिरहेछ हौ। आया सामान त केही पनि छैन रहेछ। यहाँ रहेछ मोनाहरू चाहिँ।
सन्ध्या दिदीको सामान हेर्नु यहाँ भनिदिनु। मोनाले सब नाम थाहा रहेछ हौ यहाँको। रुन आँटेछ है गाइस। हामी त भर्खर आएको होइन सिएसटीबाट आएर चिसो
यहाँ अब नानीलाई दुध दिइरहेको छ, यता नदेखाउनु।
समझ में आयो, समझ में आयो होला त। म भिडियो अन गर्नु पाएको छैन,
फिटिङ कर रहा हूँ।
मेरो छोरी निस्क्यो।
के के बोल्छ भन्छन्। अनि मलाई काट्नु यति झ्याउ लाग्छ कि गाइजहरू, यिनीहरू म भिडियो अन गरेपछि भ्लगमा नहाल्ने चिजहरू के के भन्छ भन्छ। अनि भर्खर सिएसटीबाट सोच्दा सोच्दै हराउँछु भन्ला छ त, के भयो सर रुनु थाल्यो क्या हो गाइज।
छुट्टीमा जानलाई ए छुट्टी भन्ने।
अनि भर्खर आएर अनि यसो सबैजना भेला भएर हामी चाहिँ क्या, अनि सबै जाने अरे अब एक हप्ताभित्र।
मेरो नानी गयो हो।
अनि जाने अरे।
जाने जाने भनेर मन आत्तिँदो रहेछ।
अहिले रुइदिइहाल्नु न त।
अब बचाएर राख्नु परेन।
म नाति अरे यताको, के भन्नु र।
सन्जोतिर झन् यत्रो वर्ष बसेको
अनि यिनीहरू तिनजना चाहिँ नि ए सँगसँगै जाने रहेछ, सँगसँगै जाने रहेछ। म अब एक्लै हुने रहेछु।
के गरेको हौ छोरीले?
अनि सजा दिदी चाहिँ बसेको 10 साल, 10 साल भयो अरे।
अब 10
उसलाई जानु मन छैन गाइजहरू, जानु मन छैन उसलाई अझै पनि। तर 10 साल बसेपछि त होइन अलिकति मन त यो हुन्छ होला, किन्नै हुन्छ होला।
हुन्छ नि, अब हामी यहाँ 2 साल मात्रै यस्तो छौँ।
यही छोराछोरी यत्रो बनाएर जाँदैछु।
यत्रो मेरो छोरा जत्रो लिएर आएको रहेछ, छोरा चाहिँ, छोरी त झन् लिएर आएकै थिएन, यहीँ आएर भएको छोरी।
रुँदै हेर्नु, फकाउँदै जानु पर्यो। म रुन्छ होला कि भक्कु उठ्दै जानु पर्यो, रुन्छ।
नरो नरो सन्छ नरो नरो भन्दै म छु त।
यहाँ गाडीमा कसरी पुग्नु भन्ने भइरहेको छ।
आऊ बरु होटलमा मासु भात खा,
केएफसी खुवाउँछु नेपाल गएर भन्नु।
अँ मासु भात खा बरु होइन भन्दै
अबे म त
यिनीहरू खै त्यो गाइस अब के हुन्छ भनेर देखाउँछु ल। भर्खर सिएसटीबाट आए, सामान पनि यही छ। एकछिन गफ गर्नेछु हामी चाहिँ, यिनीहरूको सल्लाह हुँदैछ कसरी जाने के गर्ने
नानीहरू हेर्नु सक्दिनँ झन् उसको बाउ जिम्मा।
यस्तो मान्छेलाई के साथी लानु अब?
भनेर। त्यो गाइस बाई बाई। त्यो नि गफ
साथी खोजेको अरे आफै मातेर ढुट्टै।
अन्त अस्ति
गाइस, मैले चाहिँ के के लिएर आएँ सिएसटीबाट भनेर देखाउँछु ल। केही ल्याइन, सामान चाहिँ केही थिएन नि। एक प्याकेट जिरा ल्याएँ, अरू सबै खानेकुरा सामान यो नानीलाई मम्मीलाई ल्याइदिएको।
यो छ।
यहाँ देखाउन, यहाँ के छ देखाउ।
देखाइदे।
ए what is this? कतिवटा छ अरे गन त, फेरि एकताल गनेर देखाइदेऊ गाइसहरूलाई, गन न।
कतिवटा छ अरे?
ला सबै टुटाएछ।
यस्तै गर्छ। अहिले मैले घर चलाएको ओर्दामा छिर्छ घन्टा तिमीहरू यहाँबाट छिर्छ कि ल।
सो गाइस म चाहिँ भर्खर खाना खाइसकेँ होइन, खाना पनि खाएँ। अनि अब चाहिँ म एउटा प्रोजेक्ट गर्दैछु नि त, एउटा काम। त्यो काम चाहिँ यो हो। अनि मदर्स डे आउँदैछ, अनि ह्याप्पी मदर्स डे लेखेर चाहिँ एउटा मम्मीलाई सानो बनाइदिउँ भनेर, किनभने सिक्नु पनि मन थियो मलाई। अनि सिक्दाखेरि अब के बनाऊँ भन्दाखेरि चाहिँ यो अब ठिक्क मदर्स डे पनि आउँदैछ नि, मम्मीको लागि बनाइदिउँ भनेर चाहिँ सोचेँ होइन। अनि यो चाहिँ खासमा चाहिँ यो मोनाले बनाइदिएको मलाई चाहिँ, मोनाकोबाट सिक्दैछौँ नि त हामी। अनि यो चाहिँ मोनाले कोरिदिएको, सबै कोरिदिने पनि मोना नै हो। अनि यो सिकाइदियो मोनाले, यो सिकाइदियो होइन। अनि बिचरा मोनाले यो पनि हेर्नु न यहाँ, मैले जानिनँ नि त। अनि बिचरा उसले यो सबै गोलो गोलो बनाइदियो। अब यहाँ चाहिँ मैले भन्नुपर्ने छ, भन्नु चाहिँ सजिलै छ नि त, यो भन्नुपर्ने छ। त्यो गाइस अब चाहिँ म एकछिन बनाउँछु। अनि मोनाले सबै भरिदिरहेछ, अब म यो बनाउँछु अनि एकछिनमा देखाउँछु ल गाइस। अहिले चाहिँ बाई बाई। म फोन चार्ज लाउनु पर्यो, चार्ज पनि छैन नि त। अब यो बनाउँदै बस्छु, अनि फेरि भोलि अर्को फुल बनाउँछु या सिकाइ माग्छु। त्यो अहिले एकछिनमा भेट्छु ल, बाई बाई। गाइस म त यो बुन्दैछु फुल भयो त होला नि। यो अब यो लास्ट एउटा बाँकी छ। यो चाहिँ मोनाले बुनिदिएको। छोरा र बाबा बिग्रेर गाँठो बनाउनु नआएर अब लास्ट एउटा बाँकी छ।
खै
त्यो पक्रो देखाउ, देख्यौ?
यो अनि खै यो
अब त्यो बनाउने हो। अब एउटा बनाउनु बाँकी छ, यस्तो हार्ट सेपको। अब यहाँ चाहिँ पत्ता पनि भर्नुपर्ने छ। यहाँ मेरो छोरा र म छु। हाँसिदेऊ न। हेलो गाइसहरू, नमस्ते गाइस, नमस्ते। आशिष थापा गाइसहरूसँग आशिष थापा आशिष दिनुहोस् भन, मेरो छोरालाई आशिष दिनुहोस् है। बाई बाई। एकछिनमा भेट्छु। मेरो छोरा फोन हेर्ने क्या, अनि फोन हेर्ने अरे, ऊ चार्ज लगाएको थिएँ अनि चार्ज फुल भएछ, अनि फोन दिनुहोस् न मामा भन्दै आउँछ।
तर दिनभरि दिएको छुइनँ नि त, अब एकछिन फोन हेर्नु अनि फेरि पढ्ने। हस् हस्
अनि त पछि
हस् भन्नु न।
अनि
ल बाई बाई गरिदियो, बाई गरिदियो, छिटो बाई गरिदियो।
बसिसके त। Bye.
I love you.
I love you mama. Homework त छैन त।
होमवर्क गऱ्यौ?
अँ।
अब पढ्नुपर्छ। Okay bye. So guys, अब चाहिँ म तपाईँहरूसँग आइरहेको छु एकैचोटि बेलुकाको भ्लग लिएर। अनि अब एकछिन बुनेर एकछिन ढल्केन, एकछिन सुती पराइछु। अनि आज चाहिँ हामीलाई अन्ता दिदी र सन्जा दिदीले खाना खानु बोलाउनु भएको छ। के खानु भने चाहिँ मोमो बनाएर खुवाउने अरे हामीलाई, शोभा र मलाई, अन्ता दिदी र सन्जा दिदी भएर। त्यही भएर अनि मोमो बनाउँदैछ उनीहरू चाहिँ। म चाहिँ आज तिमीहरूले मलाई खानु बोलाएको, पाहुना बोलाएको, म काम गर्दिनँ है भनेको थिएँ। अनि मैदा मुसिदेऊ न भनेर रिक्वेस्ट गरेर म जाँदैछु मैदा मुस्नु। मैदा ल ल म आएर मुसिदिन्छु भनेको थिएँ। कोनि अब मुसिसक्यो कि मुसिसकेको छैन कोनि, अब गएर म मुसिदिन्छु त भनेको थिएँ। त्यही हो, उनीहरू चाहिँ त्यहाँ गर्दैछ काम, अनि म त्यही जान आँटेको। एकछिनमा भेट्छु ल। म चाहिँ जाँदैछु। अनि किन खाना बोलायो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ चाँडै नै जाँदैछ, अनि हामीलाई लास्ट खुवाउने अरे नि त, त्यही भएर ढोका लगाएछ नि आज त। पछाडिबाट आऊ भन्छ है। आम्मामामामामा
अस्तितिर मान्छे कुटेर लाउँदा आउँथेन, आज चाहिँ मोमो पाएर लाउँदा आउनु थाल्यो।
कतै मुस्यो पो भनेर हेर्नु न यहाँ,
चुच्चो छ नि यहाँ।
कसै कसैले नमुझे
मुस्यो होला भनेको त। आज मुसिदिनु त तपाईँ, मुसिदिनु त लु।
उयो ल।
ठुलो भाँडा लिएर त ठुलो भाँडा लिएर।
ओइ ल कस्तो
ल मुसिदिन्छ अरे, भाँडा लिएर आउँछु। यहाँ चाहिँ किमा रोटी भएछ। आज चाहिँ म मेहमान हो, सिर्फ म भ्लग गर्ने काम मात्रै मेरो, पकाएर खुवाउने काम चाहिँ यिनीहरूको। अन्डरस्ट्यान्ड? बोलिन के साह्रो रिसाकी छ क्या हौ फेरि, जहिले रिसाउँछ म त फेरि रिसाउँदै काम गर्छ फेरि, एक्लोको रिसाइने चाहिँ होइन होइन ढाँटेको, तर उसको अनुहार यस्तो गरेको आज त हाँसिदिएछ।
आफू चाहिँ
म रिसाए पनि म रिसाए पनि जहिले हाँस्छु, बुझ्नुभयो? ठुस्स परेर त बस्दिनँ त।
थाहा पाउँछ कि नुमा बहिनी रिसाउँदै बोलेको भनेर नि।
ओइ म कहिले रिसाएको देख्नु भएको छ?
होइन।
म कहिले रिसाउँदिनँ, कहिले रिसाउँदिनँ। रिसाउँसँग रिस उठ्यो भने म हाँसेर रिसाइदिन्छु।
रातो भइरहेको हुन्छ रिस उठेको बेलामा।
त्यो गाइस। अनि ए यहाँ चाहिँ हाम्रो दिदीले सिकाउँदै भन्ने बिर्सेछु, फेरि हाफ प्यान्ट लागि चाहिँ यता तिक्रा देखाउन भन्ने, म त लगाइदिन्छु यस्तै, अब म जान्दिनँ। यहाँ चाहिँ दिदीले सिकाउँदै हुनुहुन्छ रोज फुल बनाउनु।
रोज सिक्नेवाला फेरि
अस्ति भर्खर सिकेको होइन, कस्तो बनाउँदैछ बेइज्जत होला फेरि।
रोज फेरि ठुलो ल्याइदिएर क्या, हेर नि यहाँ यी कत्रो कत्रो लिएर क्या।
ठुलोवाला रिबनै लाग्छ भन्नुभयो नि दिदी अस्ति मलाई।
अस्ति हामीले
अरे ठुलो त ठुलो कहाँबाट त्यस्तो भने त
अनि मैले ठुलो ठिकाको कम्प्लेक्समा पाउँछ भन्दा होइन, सदरमा पाउँछ कि उता अमिनाबादमा भन्नुभयो।
कसैको ठुलो रिबिन ल्याउनु भयो खै?
यत्रो मोटोवाला
कत्रो छ नि यहाँ, हेर न कस्तो भद्दा।
यो त बो बनाउनु पो मिल्ने रहेछ त।
ओ यी यसरी
के बनाउनु?
तपाईँ घर कहिले जाने अरे?
वेडनेसडे
वेडनेसडे जाने अरे कि, अनि मन्डे आउँदैछ यहाँ सिक्नु।
मेरो साथीले
मन्डे ए भोलि पर्सि जाने? मै नि त सबै जाने रहेछ। यता हेर्न त, रुइदिनु न त नि, याद आउँदैन। यो दिदी यहीँ पो बसेकी त, यही रुममा बसेको, जानी जानी सरेको।
नकुटु भन्दा नि हुन्छ नि, कुरेर
हामी नमन पराएर क्या, हामी नमन पराएर गएको यो दिदी सन्जोग छेत्री सरेर। लास्टमा त यहीँ आउनु पर्दो रहेछ त, यहीँ माया लाग्दो रहेछ त होइन?
बुप्पो घरमा आउनु पाएन, बुप्पो घरमा।
हँ लास्टमा त नि
यहाँ कहाँ गएको होइन?
त्यो गाइस।
यो त मलाई कस्तो आएको त।
अब म के गर्नु हेर्नु न, इन्भाइट गरेको अरे, अब काम चाहिँ लाएरै छाड्छ नि।
तर नुमा एक खालको राम्रो देखियो नि
त्यो बाई बाई। ए म त यो नुमा एक खालको राम्री छ है,
दाजु हुन्छ।
Oh my God.
तारिफ गर्दैछ भनेको त यो नुमा त एक खालको राम्री पो छ भन्न आँटेछ भनेको त फुलको कुरा गरेको रहेछ हौ। सकेन।
जाऊ न बोल्ने रङ्ग पिरो त्यो
ल ओके
एकछिन एकछिन। अनि सिक्ने मान्छे त्यो 17वटै लाउनुपर्छ भन्ने छैन क्या।
देखाउनु त। यो चाहिँ अर्कै रिबिनको रहेछ क्या।
त्यो गोलो भएपछि ठिक्क भएपछि
मामा पानी खाने।
ठुलो चाहिँ बनाउनु अनि मिलेर गोलो।
यो खाऊ न हामी तानिदिन्छ यो छोरी
नै पानी खाने।
ठ्याक्कै यहाँ टसरमा होइन, जस्तो यहाँ अब एउटा लिएर।
अहिले देखेन।
मेरो काम चाहिँ मैले यहाँ सार्थेँ, उसको काम चाहिँ यहाँ म गरिदिन आँटेको। अब टालिदिने काम, एक्सचेन्ज गरेको काम, एक्सचेन्ज।
यो मोमो खाँदा मैदा जहिले मुसो लाग्छ, मलाई झ्याउ लाग्छ। अब चाहिँ म यो गरिदिनु पर्यो।
सबै मुस्लिम माथि राख्नु।
मोमो बनाउनु रेडी। आमामा किमा फेरि कहिले बनाइसक्नु। अह यहाँ फेरि एउटा मेहनत हेर्नु न, बिजनेस गर्छ गाइजहरू। यो यस्तो 50वटा बेचिसक्यो बनाएर। मलाई यो बनाउनु 2 वर्ष लाग्यो भने उसले यो के अरे 2-3 महिनामा, 2-3 महिनामा 50वटा सकायो होला बरु।
यो झारेको मैले एक हप्ता भयो हुँदै।
के साह्रो हौ, तपाईँ त राई होइन? ए गुरुङ हो नि त, गुरुङ पनि यस्तो मेहनती हुँदो रहेछ।
बाहिरै छ त।
गुरुङनी पनि साह्रै मेहनती रहेछ है, मेहनती गुरुङनी।
राईहरूको बरु अल्छी हो।
त्यही त नि भनेको छु नि मैले 2 वर्षमा सकाएँ भनेर। होइन हौ, के साह्रो अल्छी नलागेको भन्छु हौ म त।
किन अल्छी हो?
50वटा भन्दा बेसी त बेच्नु भयो होला नि तपाईँले यो बनाएर।
बेचे त
100वटै बेच्यो होला हौ।
200वटा हुन आँट्यो। पिठो त मैले बनाएको कस्तो भयो नि।
तिमी सो गाइस, हामी चाहिँ सबै बनाइसकेर हामी त्यस्तो गर्छौँ त।
बाहिर
अब न अगाडि सफा गरिदिन्छौँ अनि मात्रै खान्छौँ। भाँडा मोले मैले, सन्जा दिदीले केही गरिन हाँस्दै बस्दैछ। आया बल्ल मोमो पाएको होइन, सधैँ गऱ्यौँ मोमो पाकेर भर्खर पोचा लागेको छ, हिँड्नु त नहुने।
छिटो
खै त यो त्यो
त्यतिकै पारेछ। उही आएर पुसु
तपाईँको खुट्टाको है, त्यो चाहिँ मेरो होइन नि फेरि।
म यस्तो पार्दै
मोमो चाहिँ होइन, यो चाहिँ बफ मोमो हो। यहाँ एक लट यहाँ पाक्दैछ,
खोइ हाम्रो पाउँदैन, खोइ फोनै छैन
यहाँ एक लट होइन। अनि यो चाहिँ अब यहाँ लास्ट पाक्दैछ। अब चाहिँ हामी खाने, पकाइसकेर दामी भएको छ। तपाईँलाई एउटा चाखेर बताइहाल्छु,
हाम्रोको नम्बर छ तपाईँसँग?
चाखेर बताउँछु ल। यो चाहिँ सेलिसक्यो तर केही छैन, तातो खानु सक्दिनँ नि त, बरु सेलेकै ठिक छ। दामी भएको छ नि। फेरि नुन थप्यो
मलाई यो ठाउँमा मोबाइल छ र
अचारमा, म थपेको त्यो त। यो अचार चाहिँ आज चाहिँ एक्स्ट्रा अचार छ, र चाहिँ आलस लाग्छ, आलस त्यो चाहिँ आलस हो।
यता पनि राखिसकेको त यत्रो भइसकेको।
यहाँ छैन तर तताउनु किन अब तताउनु पर्छ त।
किन अन्त कुन भएर फोन गर्नु भनेर
दामी भएको छ बफ मोमो चाहिँ, भैँसीको मोमो, भैँसीको।
सुब्रत भाइ दाइलाई
अब एकछिनमा खाने बेलामा खानेखेरि भेट्छौँ ल। हेर्नु न हौ, यहाँ फेरि फोटोसुट भएको अरे के भनेर।
यता हेर, यता हेर।
ल ओइ
हात समातेको हेर्नु न,
मेरो त टलायो त नि बहिनी भनेपछि चाहिँ।
हाँस्दैछ। तानिदिनु न है।
हाम्रो चाहिँ यहाँ मोमो होइन, अब यहाँ खाना आँटेको मोमो, यहाँ कोक छ। अब खानु स्टार्ट। तातो खाँदा तातो लागेन अरे।
गर्नु पर्दैन।
सना दिदीले नि नुन लागेन नुन लाग्यो, कडा पो लाग्यो त हौ
छैन।
अचारमा हौ।
अचार हाल न अलि। केचप छैन है?
छ यहाँ यसो गरेर अलिकति मेरो केचप।
टेस्ट गरौँ न है, टेस्ट गरौँ।
एउटै थालमा हो सबै के गरेको?
यसरी खाइदिउँ आज। खोइ तिम्रो मोबाइल?
त्यो माथिको त तातो नि छ त, फेरि त्यो मक्टो के गरेको?
यहाँ न भ्लग गर्नु पाइनँ, खाइसकेँ।
भए त्यहाँदेखि खाएको छ नगर्नु, यतिकै सर्ट लिनु न थोरै थोरै।
अनि भिडियो लामो भएको छैन
अन्त भोलि जोड्नु अनि पर्सि जोड्नु। अनि भरे अब केक खाएको एकछिन नाचेको गर्नु।
भोलिको न। ए गाई, आज
New Year Eve हो, न्यु इयर इभ।
नेपालको लास्ट हो, नेपालको त लास्ट इयर हो, चैत लास्ट। अनि भोलिदेखि चाहिँ न्यु इयर लाग्छ नेपालको। अनि यहाँ दिदीहरूले केक पनि मगाउनु भएको रहेछ।
हल्ला गर्न। खै केचप चाहिँ?
अरे दिदी त्यहाँ छेउमा केचप पनि छ भित्तामा हेर्नु त।
केक पनि अर्डर गरेको रहेछ, अनि तपाईँहरूलाई देखाउँछु ल। खाएको चाहिँ देखाउँदिनँ ल। म त अगाएँ हो अघि चाखेर चाखेर अगाएर खानु मन छैन।
के भन्छ त्योमा?
चाखेर
खानु मन छैन भन्छ त।
चाखेर
अहिले यहाँ एक थाल ल्यायो भने अहिले सक्छ फेरि।
चाखेर चाखेर अगाएछु, कस्तो आत्तिँदै किन चाखेछु कस्तो फिल पो भयो त हौ।
कस्तो धेरै चाख्नु भयो त।
खै भैँसीको भएर ल कस्तो चाखेर अगाएँ।
दुई मक्लु।
खाँदैछ यहाँ सधैँ दिदी, हाम्रो मम्मी। कस्तो लाग्यो
ओरेन्जको चाहिँ ल्याउनु पर्ने।
र? ए कस्तो मिठो भयो।
ओरेन्जकै मिठो हुन्छ। टेस्टी।
यहाँ एउटा चाहिँ खै के हेर्दैछ शोभा नानीको आमा यहाँ नानी खेलाउँदै खाँदैछ।
अब हामीलाई त नसोध्नु, तपाईँहरूलाई कस्तो भयो आज?
आजको गेस्टहरू कस्तो भयो भन्नुहोस् त?
खै गेस्टै फिल भएन मलाई त,
किन भाँडा मासु लाएर
भाँडा साँडा सबै गरेर यो अचार पनि मैले बनाएको त। तर जसले पनि मलाई बोलाउँछ नि, तर म त इन्भल्भ भएकै हुन्छु सायद प्रायः जस्तोमा। तर मलाई यो आलस लागेको मन परेन
हामीलाई पनि काटेर राख्नु न अनि।
खासमा भन्नुपर्दा।
त्यहाँ बाहिर छ।
त्यो गाइस अहिले केक ल्याएपछि
अहिले आलस लाग्नु मिठो लागेन त, म त मिठो लाग्छ आलस।
नुन कडा लाग्यो, बेकारमा नुन थपेछु। यो नुन करिनीलाई नकडा नलागेर थपेको,
ठिक्क छ।
मलाई नुन कडा खानु छोडेछ।
मैले आज झन् कति कराउने भयो। हँ?
अनि गाइस अहिले भरे केक आउँछ, केक आइसक्यो होइन, केक देखाउँछु ल तपाईँहरूलाई। माथि इस यहाँ छ केक, यहाँ चाहिँ केक छ। त्यो गाइस अहिले काट्ने बेलामा भरे भेट्छु ल खाइसकेपछि। अहिले बाई बाई। अगाइछु आज म त कि त्यस्तो खाउँ खाउँ लागेन पो, तर खान्छु। रिसाउँछ होला फेरि कि खाना बोलाएको फेरि खाइन भन्छ, तर खान्छु, बुढी फुट्ने गरी खान्छु। त्यो गाइस बाई बाई। यहाँ हेर्न ममै, आमामामा, यहाँ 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 ममै मम। यहाँ बहिनीलाई फेरि ह्याप्पी न्यु इयर मात्रै ल्याएर छ नि, नेपालीको डेट पनि लेख्नु लगाएको।
3। अहिले उसको ह्यान्डराइटिङहरू राम्रो हुन थालेछ है।
ह्याप्पी न्यु इयर 2083, 2083 साल भोलिदेखि लाग्छ।
Welcome to लेख्नुपर्ने।
Welcome. कसम म नपढेर यो अगाडि झन् नपढेकी रहेछ है, म पो छिटो बिहे गरेँ त झन्।
खोइ मेरो बिहा
welcome भन्यो, welcome छुवाउनु।
अनि
अरे के काट्न आऊ अरे हौ?
Happy new year 2020 83,
नयाँ साल लाग्यो यार, 83।
नेपालको
2083।
कारै
1 2 एकछिन, 1 2 3 go।
Happy new year 2083 साल।
2083, 2083 अरे मैले चाहिँ 2080 83।
83 सालको
शुभकामना।
मम्मीबाट
लु सबैजना छाम्नु जानु, लु छाम्नु थाप्नु हात छुनु।
हातले छुवा न, लु हात छु।
उयो जानु, अगाडि जानु, उयो
लु काट काट, रुनु रुनु हुँदैन।
उयो अगाडि गएर छुनु न त जानु।
ल ल ल, काटेर दिइहाल त, नलाई दिइहाल त, यो सबै दिइहाल। अहिले झगडा गर्छ।
ओए कसरी काट्नु? Happy New Year.
New year
news अरे।
New Year.
के नि अहिले क्यान्डल पनि गाए।
2000 2000 होइन हौ, 82लाई चाहिँ मार्नु पर्थ्यो, 83लाई जन्म दिनु पर्थ्यो।
है
सबैको सुख शान्ति होस्, जता गए पनि धेरै पैसा आओस्।
83 साल लागिसक्यो यार। एसएलसी लेखेको मात्रै 14 वर्ष भयो त यार।
हेर
2083सम्म मात्रै हाम्रो यहाँसम्म लेखेको रहेछ।
घर जानेहरूलाई सेफ जर्नी, यहीँ बस्नेलाई पनि सेफ।
अब यही के हो तिमीलाई अब सेफ जर्नी पनि,
तिमीहरूलाई अरे आफूलाई चाहिँ
सेफ जर्नी भनेको यही केक भयो भनेको।
सबैलाई हो, जानेलाई
यो उता भाइलाई दिनु तपाईँको।
खुवाइदिनु लु आफ्नो दाजुभाइलाई,
ए भाइ ओइ के भन्छ?
अन्त अब धेरै सुत्रेको हेर्नु त।
लु खुवाउनु एकअर्कालाई।
सुध्रेको अरे, अझ बिग्रेको छ, बिग्रेको छ। Happy new year.
गरिदिरहेको छु, हेर्दैछ यहाँ भिडियो गर्दैछ, हेर्दैछ प्लिज।
Happy new year मेरो छोरीलाई नि।
ल ल
सुत्रेको अनुहार हेर्नु।
82 सालमा जति बाजे नि 83 सालदेखि चाहिँ नबाजी बस्नु है सबैजना।
सबैको जोडी छ।
नबाजौँ भने भोलि बिहानै बाजिहाल्छ।
नबाजु।
भोलिदेखि नबाज्ने।
ए।
भोलिदेखि नबाज्ने फेरि जहिले।
अहिले एकछिनमा गएर बाँच्नु।
बाटोमा जाँदा लुगा बाँच्दै बाँच्दैन।
के गरेको चाहिँ फेरि के?
तो हो गई जो किया सो किया, तू बचाने वाला आज मेरा जिया। रे बंगले के पीछे तेरी बेरी के नीचे हरे।
हामी चाहिँ केक काटेर एकछिन डान्स हुँदैछ यहाँ। लास्ट अब हामी सिरियस गीत लाएर अब छुट्टिन आँटेको। हुनु पनि अब धेरै दिन त छैन।
आइडी कार्ड आइदिनु न अन्त।
म त आँसु आएन।
आइडी कार्ड अहिले।
सो गाइस, म चाहिँ घर पनि आइपुगेँ होइन, खायौँ अनि एकछिन नाच्यौँ, रमाइलो गऱ्यौँ, अनि केक काट्यौँ अनि आयौँ होइन। अनि आजको भिडियो चाहिँ यतिमै एन्ड गर्छु, छोटो भयो कि भनेर यसो हेरेको लामै भएछ, अनि त्यही भएर भिडियो चाहिँ यतिमै एन्ड गर्नु पऱ्यो। नभए यही भिडियो चाहिँ भोलि कन्टिन्यू गर्छु भनेर सोचेको थिएँ, तर भिडियो यसो अहिले हेरेको त ठिकै भएछ। त्यही भएर आजको भिडियो चाहिँ यतिमै एन्ड गर्छु। अनि कस्तो लाग्यो भनिदिनु होला। सुरुदेखि अन्तिमसम्म हेरेर यहाँसम्म आइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै मनदेखि नै धन्यवाद। अनि आज चाहिँ नेपालको लास्ट चैत थियो, अब भोलिदेखि चाहिँ न्यु इयर लाग्दैछ। अनि सबैजनालाई ह्याप्पी न्यु इयर। सबैजना घरमा बस्नु होला, स्वस्थ रहनु होला, घुम्नु नजानु होला, घरमै रमाइलो गरेर खानु होला होइन। न्यु इयरमा धेरै बाहिर निस्किनु राम्रो होइन नि त, त्यही हो, त्यही भन्न चाहन्छु। अनि सबैजनालाई ह्याप्पी न्यु इयर। 2083 सालको सबैजनालाई 83 सालदेखि राम्रो होस्, राम्रो फलो फुली जाओस् होइन भन्दै अब फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै हाँस्नुहोस्, रमाउनुहोस्, क्या पत्ता कलो न हो। Bye bye.